Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
कालेबुङमा 10 वर्षीय नाबालिगमाथि बलात्कारको आरोपमा एक युवक पक्राउ। सिलिगुडीकी छोरीको विश्व विजयी प्रदर्शनमा सहर झुम्यो। वीरभूम जिल्ला कार्यरत महिला स्वास्थ्यकर्मीमाथि भएको हमला अनि बलात्कार एवं हत्याको दुष्प्रयासमा आरोपीको पक्राउ, अनलाइन काम गर्न मोबाइल प्याड जस्ता मागहरू लिएर बुझायो ज्ञापन।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
कालेबुङमा 10 वर्षीय नाबालिगमाथि बलात्कारको आरोपमा एक युवक पक्राउ परेका छन्। प्रहरीले पीडित बालिकाको छिमेकी 30 वर्षीय शरण प्रधानलाई नियन्त्रणमा लिएको जनाएको छ। घटना त्रिपाई रोड नजिकको हो। पीडिता अल्पसंख्यक समुदायकी किशोरी भएको बताइन्छ। यौन दुर्व्यवहारको यस घटनाले स्थानीय समुदायमा आक्रोश र त्रास फैलिएको छ। प्रहरीले प्राथमिक उजुरी दर्ता गरी अनुसन्धान अघि बढाएको छ भने आरोपीलाई कानून अनुसार कडा सजायको माग गरिएको छ। हाल आरोपी प्रहरी हिरासतमा रहेको छ। पछिल्लो दिनमा पहाडी क्षेत्रमा नाबालिगमाथि यस्ता घटनाहरू बढ्दै गएको भन्दै स्थानीयले गम्भीर चिन्ता व्यक्त गरेको छ। सिलिगुडीको रिचा घोषले महिला क्रिकेट विश्वकपमा भारतलाई जित दिलाएको छ, जसले पुरै सहरमा खुसीको वातावरण छाएको छ। सहरमा खुसी, पटेकाबाजी र ढोल बजाएर रिचा घोषको घर बाहिर भिड जम्मा गरिएको छ। रिचाले जितलाई टोलीको सामूहिक प्रयासको परिणाम भएको बताएको छ भने सिलिगुडीको नाम गर्वसाथ उजागर भएको बताएका छन्। वीरभूम जिल्ला कार्यरत महिला स्वास्थ्यकर्मीमाथि भएको हमला अनि बलात्कार एवं हत्याको दुष्प्रयासमा संलग्न आरोपीहरूको पक्राउ साथै अनलाइन काम गर्न मोबाइल प्याड वा ल्यापटप जस्ता डिभाइस सुविधा उपलब्ध गराउनु पर्ने लगायत अन्य माग लिएर All West Bengal Health Assistant Female and Sub Assistant Joint Forum GTA एकाइद्वारा जिल्ला स्वास्थ्य अधिकारी कार्यालयमा ज्ञापन सुम्पियो। फोरमको माग सहित सुनवाई गर्दै विभागीय अधिकारीले यसबारे शीघ्र सकारात्मक पदक्षेप ग्रहण आश्वासन पाएको प्रतिनिधि टोलीका सदस्यहरूले जनाएका छन् भने यो मागलाई लिएर 30 नोभेम्बर राज्यका स्वास्थ्य भवनमा ज्ञापन बुझाइने पनि थप बताएका छन्।
सर्वप्रथम त हामी यो हाम्रो जुन चाहिँ जोइन्ट फोरम छ वेस्ट बेङ्गलभरि नै छ युनियन होइन, तर हामी चाहिँ यो विशेष जिटिए एरियालाई आज हामीले टार्गेट गरेर आएको। अनि दुईवटा कुरा चाहिँ मेन आज हाम्रो थियो, सिएमएसलाई भेट्नुपर्ने। अस्ति नै हामीले डेट मागिसकेको थियौँ र सरले दिनु पनि भएको थियो र आज हामीले एकदमै पिसफुलसँग सरसँग एउटा मिटिङ राख्ने हामीले जमर्को गरेका थियौँ र सर त हुनुहुन्थेन, सरको सट्टामा हाम्रो डिएमसिएचओ म्याडम र डिपिएचओ म्याडम हुनुहुन्थ्यो। र कुरा चाहिँ खास के हो भन्दाखेरि चाहिँ हामी दुईवटा कुरालाई केन्द्रित गरेर हामी आज यहाँ भेला भएका थियौँ। एउटा चाहिँ के थियो भन्दाखेरि वीरभूम जिल्लाको मोहम्मद बजार भन्ने ब्लकको काइजुली हेल्थ वेलनेस सेन्टरको चाहिँ हाम्रो एकजना कलिग साथी सहकर्मीलाई चाहिँ ड्युटी आवरमै होइन उसकै अफिसमा गएर चाहिँ दुई तिनजना केटाहरूले गएर चाहिँ उसलाई कुटपिट गर्ने अनि attempt to rape and murder भएको थियो। र त्यसको चाहिँ आज हामी एकदमै खुल्ला मनले होइन एकदमै ठुलो आवाज।
चौरस्तामा चलिरहेको सरस मेलाको सडकमा ओर्लिएर विरोध जनाउने आइजीजेएफले बताएको छ। सोमबार यसबारे मिडिया सम्बोधन गर्दै दलका गोपाल परियारले चौरस्ताको गरिमा बढाउन नगरपालिका अनि जीटीए सत्तारूढ दल भागप्रमुख पूर्णयता चुकेको दावी गरे भने पहाडका नागरिक समाज अनि गैर सरकारी संघ संस्थाहरूले चौरस्तामा हुने मेलापातको प्रतिवाद गर्नमा आइजीजेएफलाई साथ दिन अघि आउनुपर्ने उनले अपील गरेका छन्।
र विशेष रूपमा आज तपाईँहरू समक्ष आउनुको मुख्य उद्देश्य के थियो भन्दाखेरि तपाईँहरूलाई सर्वविदितै भएको विषय हो। चौरस्तामा जुन प्रकारले मेला लगाइँदैछ अनि दोकानहरू थापिएको छ, अनि जुन प्रकारले अब यो मेला लगाइयो, दोकानहरू थापियो, यो विषयमा हाम्रो पहाडको जनता कोही पनि खुसी छैन, कोही पनि हर्षित छैन। किन खुसी छैन भन्दाखेरि चौरस्ता जस्तो एउटा गरिमामय एउटा स्थान जहाँ चाहिँ हाम्रो पर्यटकहरू त्यहाँ आएर विश्राम गर्नुहुन्छ, व्यायाम गर्नुहुन्छ होइन, त्यहाँ बसेर उहाँहरूले एउटा शान्तिको सास फेर्नुहुन्छ, जहाँनिर एउटा असाध्यै भन्दा पनि असाध्यै एउटा सुन्दर जग्गा जो चाहिँ हाम्रो पहाडको एउटा मुकुट भन्नु सकिन्छ है। हाम्रो रहेको सुन्दर स्थान एउटा चौरस्ता हो।
कालेबुङ खण्ड 1 अन्तर्गतका सबै बुथ लेभल अफिसरहरूलाई आज एसआईआर प्रक्रिया सम्बन्धी विशेष परीक्षण कार्यक्रम सम्पन्न गरेको छ। प्रशिक्षण कार्यक्रम सोमबार कालेबुङको टाउन हलमा सम्पन्न भएको छ। कार्यक्रममा खण्ड 1 का ग्राम पञ्चायत र नगरपालिका क्षेत्रका गरी कुल 129 जना बीएलओ तथा सुपरभाइजरहरूले सहभागिता जनाएका थिए। अब भोलि अर्थात् नोभेम्बर 4 तारिकदेखि सबै बीएलओहरू घर घर पुगेर इन्युमरेसन फर्म मार्फत आवश्यक विवरण संलग्न गर्नेछन्। प्रशिक्षण कार्यक्रममा जिल्ला अधिकारी, उपजिल्लाधिकारी, सहायक निर्वाचन रेजिस्ट्री अफिसर, ब्लक विकास अधिकारी, संयुक्त बीडीओ, सुपरभाइजरहरू, इच्छुक पार्टीका प्रतिनिधि तथा जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमका सम्बन्धमा थप जानकारी कालेबुङ खण्ड 1 का बीडीओ समीरुल इस्लामले दिएका छन्।
आज हाम्रो कालिम्पोङ जिल्लाको सब ब्लकमै आज ट्रेनिङ हुन्छ। आज हाम्रो ब्लकको म्युनिसिपालिटीको सब बिएलओलाई लिएर हाम्रो यता मिटिङ थियो। हाम्रो आदरणीय डिएम म्यामदेखि सुरु गरेर एसडिओ सर, बाँकी सब अफिसरहरू उपस्थित थियो, बिएलओ सुपरभाइजर सबजनाले लिएर हामी मिटिङ गरेको छु। तो एसआइआर जो सुरु हुन्छ भोलिदेखि एसआइआरको एक्टिभिटी, त्यही लिएरै आजको ट्रेनिङ भयो।
बिएलओ अनि सुपरभाइजरहरूलाई आजको ट्रेनिङमा विशेष के ट्रेनिङ दियो, कस्तो माने?
एक्चुअली भोलिदेखि नै हाम्रो बिएलओहरू हाउस टु हाउस भिजिट गर्छु। एनुमारेसन फर्म भनेर एउटा फर्म छ, त्यही फर्म लिएर जान्छु। फर्म लिएर हाउस टु हाउस भिजिट गरेर इलेक्टरको डिटेल्स लिएर सब फर्म फिलअप गरेर लिएर आउँछु। तो एक महिनाको हाम्रो 4 डिसेम्बरदेखि, सरी 4 नोभेम्बरदेखि 4 डिसेम्बरसम्म हाम्रो यही एक्टिभिटी चलिहाल्छ।
सिलीगुड़ी महानगरपालिकाका अस्थायी सरसफाई मजदुरको तलब वृद्धि माग गर्दै सिलीगुड़ीका विधायक शंकर घोषले अनौठो तरिकाले विरोध जनाएका छन्। सोमबार बिहान उनलाई महानगरपालिकाको मुख्य गेट अगाडि झाडु लिएर सडक सफा गर्दै गरेको देखियो, जहाँ उनीसँग विपक्षी दलका नेता, भाजपा पार्षदहरू, कार्यकर्ता र समर्थकहरू पनि सहभागी भएको थियो। विधायक शंकर घोषले सहरलाई सफा राख्ने जिम्मेवारी लिने अस्थायी सरसफाई मजदुरहरूको तलबप्रति महानगरपालिका उदासीन रहेको बताएका छन् भने उनीहरू लामो समयदेखि आफ्नो उचित पारिश्रमिकबाट वञ्चित भइरहेका छन्। हामी उनीहरूको साथमा छौं र माग पूरा नभए आन्दोलनलाई अझ तीव्र बनाउने शंकर घोषले बताएका छन्।
মেয়র সাহেব ঝাড়ু দিলেন ছটঘাটে, এবার অন্তত ফুটুক হাসি সাফাই কর্মচারীদের মুখে। অবিলম্বে অস্থায়ী সাফাই কর্মচারীদের বেতন বৃদ্ধি করতে হবে। আজকে আমরা এই প্রতীকী কর্মসূচি গ্রহণ করেছি। আমাদের শিলিগুড়ি শহরের মহানাগরিক তিনি এই সময়কালে যতদূর সম্ভব ছটঘাট পরিষ্কার করবার জন্য হাতে ঝাড়ু তুলে নিয়েছিলেন। শহর, রাজ্যের, দেশের, বিশ্বের মানুষের কাছে তিনি শহরের পরিষ্কার পরিচ্ছন্নতা নিয়ে বার্তা দিতে চেয়েছিলেন। তো স্বাভাবিকভাবেই তার জন্য মেয়র সাহেবকে ধন্যবাদ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रतिनिधि टोलीले खरसाङमा नयाँ महकुमा शासक आईएएस प्रिया यादवलाई स्वागत गर्यो। उक्त कार्यक्रम खरसाङ महकुमा समितिको आयोजनामा सम्पन्न भयो। पश्चिम बंगालभरि चलिरहेको मतदाता गहन पुनर्निरीक्षण विषयमा पनि छलफल गरिएको थियो। केन्द्रीय सदस्य समृद्धि ब्लोन, सभापति प्रणव रसाइली र नुरी शेर्पा युवा शक्तिका प्रतिनिधिहरू उपस्थित थिए। टाउन कमिटिका अध्यक्ष राजु शर्मा, दिपेन्द्र सेवा र तिन्दारे महानदी समष्टिको सभापति राजीव थापा सहित अन्य गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो भने सभासद प्रणव रसाइली र समरदीप ब्लोनले पत्रकारहरूलाई विस्तृत रूपमा जानकारी गराएका छन्।
हामी सम्पूर्ण टिम श्रीमान अनित थापाज्यूको निर्देश बमोजिम आज खरसाङमा नयाँ एसडिओ म्याम आउनुभएको थियो, उहाँलाई एउटा welcome स्वरूप भेट्न पनि थियो। सँगसँगै एसआइआरको जुन भोलिदेखि अब बिएलओहरू सुरु गर्न गइरहेको छ त्यो विषयमा पनि चर्चा परिचर्चा गरेको थियौँ र चर्चा परिचर्चामा एकदमै राम्रो प्रकारको प्रतिफल स्वरूप यसमा आउन गयो।
कि जुन प्रकारले हाम्रो एरियामा मानिसहरू अब के हुन्छ कसो हुन्छ भन्ने विषयवस्तुहरूमा पनि एउटा जिज्ञासा भइरहेको थियो। त्यो जिज्ञासालाई पनि आज यहाँ राम्रो प्रकारले बातचित भए बापत जसको नाम भोटर लिस्टमा 2002मा छ उहाँहरू एक प्रकारले प्यानिक फ्री भएर बस्दा नि भयो अघि, र जो त्यहाँदेखि उताको छैन त्यसको निम्ति पनि आज चर्चा भयो, के गर्दा हुन्छ कसो गर्दा हुन्छ कुन कुन। जस्तै अघि हामी दिप सरले एउटा कुरा राख्नुभयो, जस्तै अब 2002मा बिहा गरेर आएको छ, यहाँनिर हुँदैन, उसको फादरसँग।
अब पालो भएको छ छोटो विज्ञापनको।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors. तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
मैं सोच रही हूँ इस त्योहार नए फर्नीचर से अपने घर को सजाऊं।
घर सजाना हो तो बस Himalayan can furniture.
मम्मा, ये मेरा फेवरेट स्टडी टेबल, मैं इसमें होमवर्क करूंगी।
Himalayan can furniture, can furniture.
ये हमारे लिविंग रूम के लिए एकदम परफेक्ट है।
घर सजाना हो तो Himalayan can furniture.
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
अप टू 70% डिस्काउंट पर।
हाँ।
अच्छा है ना?
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
ऑफर निकलना चाहे।
What's your favorite beverage? Strawberry milkshake, Movie, Agnipath, Food, butter chicken, home interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 769-9736111.
6 रुपयामा 1 करोड, 1 करोड, 6 रुपयामा, केवल 6 रुपयामा 1 करोड, 6 रुपयामा 1 करोड।
के 1 करोड केवल 6 रुपयामा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपयामा 1 करोड, 1 करोड, 6 रुपयामा, 6 रुपयामा।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ।
सिटिजन एक्सन पार्टी सिक्किमको श्रमिक परिषदले 2 नोभेम्बर 2025मा आईबीएम रम्फू सर्कल कार्यालयमा महत्त्वपूर्ण सामान्य बैठक आयोजना गर्यो। सभापति तिलक छेत्रीको अध्यक्षतामा उपसभापति सामान्यक र अन्य श्रमिक प्रतिनिधिहरू उपस्थित थिए। बैठकमा निजी तथा सरकारी क्षेत्रमा कार्यरत श्रमिकहरूले भोगिरहेका समस्या, कामको अवस्था, सुरक्षित यातायात र श्रमिक सम्मानबारे छलफल भयो। परिषदले श्रमिक अधिकारमा निरन्तरको अपेक्षाको विरोध गर्दै राज्य सरकार र सम्बन्धित निकायलाई तुरन्त कदम चाल्न अपील गर्यो। बैठकले श्रमिक प्रतिनिधिहरूबीच सामान्य सुदृढ पार्ने र श्रमिक अधिकार तथा सम्मानको रक्षा गर्ने निर्णय लिएको छ। रेल प्रहरीले हकर्सहरूलाई निरन्तर दुर्व्यवहार र जरिवाना गरेको विरोधमा आईएनटीटीयूसी श्रमिक संगठनले न्यू जलपाइगुडी आरपीएफ कार्यालय अगाडि प्रदर्शन गर्यो। संगठनका नेता सुजय सरकारको नेतृत्वमा सयौं हकर्सहरू विरोधमा सहभागी भए। उनीहरूले आरोप लगाए कि रेल प्रहरीले दैनिक रूपमा सम्मान जफत गर्दै अन्यायपूर्ण जरिवाना असुली गर्छ। यसले साधारण हकर्सहरूको जीविकामाथि गम्भीर असर पारेको छ। विरोधपछि प्रतिनिधिहरूले आरपीएफ अधिकृतलाई ज्ञापन पत्र बुझाएका छन्। संगठनले चेतावनी दिएको छ, माग पूरा नभए आन्दोलन अझ तीव्र बनाइने बताइएको छ।
আমাদের অল বেঙ্গল রেলওয়ে হকার্স ইউনিয়নের এনজিপি শাখার পক্ষ থেকে আমরা এখানে একটা বিক্ষোভ কর্মসূচি এবং ডেপুটেশন আমরা এখানে আরপিএফ পোস্টের যে আইসি সাহেব আছেন ওনার কাছে দিলাম এবং একটা কপি আমরা পাঠালাম অ্যাসিস্ট্যান্ট কমান্ড্যান্টের কাছে। আপনারা দীর্ঘদিন থেকে বেশ কিছুদিন যাবৎ আমরা দেখছি যেটা, সেটা হচ্ছে যে গরিব হকার ভাইরা যারা 40-50 বছর থেকে রেলে হকিং করে তাদের জীবন জীবিকা নির্বাহ করছে, তাদের উপর রেল মানে নানাভাবে তাদের উপর টর্চার করছে, তাদেরকে ধরে নিয়ে আসছে, তাদেরকে কেস দিচ্ছে। এটা প্রতিনিয়ত চলছে। আমরা বারবার রেল প্রশাসনকে বলেছি যে রেলওয়ে হকাররা যাত্রীদের অনেক সহযোগিতা তারা করে থাকেন। তারা যেমন বিভিন্ন দ্রব্য সামগ্রী তারা বিক্রি করেন প্যাসেঞ্জারদের কাছে, পাশাপাশি প্যাসেঞ্জারদের সুরক্ষার বিষয়টাও তারা অনেকটা দেখেন।
मानेबुङ देन्ताम क्षेत्रका दुई व्यक्ति सिटिजन एक्सन पार्टी सिक्किममा प्रवेश। मानेबुङ देन्ताम निर्वाचन क्षेत्रका बुद्धहाङ लिम्बू, जसले हालै आईआरबीबाट राजीनामा दिएका छन्, र समर्पित समाजसेवा दीप कुमार छेत्री आज सिटिजन एक्सन पार्टी सिक्किममा प्रवेश गरेका छन्। उनीहरूलाई पार्टी अध्यक्ष गणेश राईको उपस्थितिमा पार्टीमा स्वागत गरिएको छ। खोरीबारीको केसरडुबामा दुर्साहसिक चोरीको घटना भएको छ। चोरहरूले 10 देखि 12 लाख रुपियाँ नगद र सुनका गरगहनाहरू चोरी गरेका थिए। घटनाको समयमा मलय रोयको परिवार मृतकको शोकमा सम्बन्धीको घरमा गएको थियो। घर खाली भएको मौका चोरहरूले फाइदा उठाएका छन्। घटनापछि घरधनीले खोरीबारी प्रहरीमा उजुरी दर्ता गरेका छन् र अनुसन्धान जारी रहेको छ।
তা দাদা, ওই কালকে গতকাল 7টা থেকে 9টার মধ্যে আমাদের ভাই বউ মারা গেছিলো। মারা যাওয়ার পরে আমরা তো ওই সন্ধ্যাবেলা ডুগি জ্বালাই, বাড়িটা রাখি আমরা সবাই ওখানে যাই ডুগি জ্বালাই। তা 7টা থেকে 9টার মধ্যে কাজ আমাদের ওখানে হয়ে গেলো। তারপরে 9টার পরে এখন আসে থাকতে আসবো, থাকতে আসে দেখি নিচে গ্রিল কাটা, গ্রিলের তালা ভাঙা, উপরের তালা ভাঙা, তারপরে আমার মেন দরজাটাও ভাঙা। তারপর ভিতরে ঢুকে দেখি শোকেস গোটেস ভেঙে যা ছিল সব নিয়ে চলে গেছে। এমনি তো টোটাল আমরা আনুমানিক করছি, একটু আইডিয়া নাই, মানে ক্যাশ ছিল 1.5 লাখ, আর বাকি 30,000 টাকা আরও ক্যাশ ছিল, ওটা আমরা নিয়ে গেছি আগের দিনই, ছিনানোর দিনই। তো আর মোটামুটি সোনা গয়না ছিল, টোটাল মিলে 10-12 লাখ টাকা আমার আনুমানিক একটা হিসাব করছি। এখন তো আমাদের সাইডটাই সবার মনে টার্গেট, যেগুলো ড্রাগস পার্টি বা কিছু আরও নেশা মেশা করে, এগুলোর মধ্যে দিয়ে হয়। আর আমাদের তো এখানে সবসময় আমরা থাকি, কিন্তু এখন ভাই একটা আমার বউ মারা যাওয়ার পরে এখন 3 দিন গেল কেবল, আরও কয়েকদিন আমাদের যেতে হবে। ওই মানে সন্ধ্যা 7টা 8টার মধ্যে আমরা ডুবি জ্বালাই বা 6টার মধ্যে গিয়ে আমরা এর কাজ করি, এদিকে ফাঁকা দেখছে বাস নিয়ে চলে গেছে।
हालको लगातार भारी वर्षाको कारण पेदोङ खण्ड अन्तर्गत कास्योङ ग्राम पञ्चायतका विभिन्न क्षेत्रमा रहेको धान खेतीमा व्यापक क्षति पुगेको छ। स्थानीय किसानहरूले भोग्नु परेको यो क्षतिपछि सरकारसँग सहयोग र क्षतिपूर्तिको माग गरेका छन्। कृषक काछिरिङ लेप्चा, नेरजाङ लेप्चा, हेमन्त शेर्पा, फुर्जङ लेप्चा, अडिक लेप्चा र समीर सुब्बा लगायतले वर्षाको कारण खेत ढलेर धान पूर्ण रूपमा नष्ट भएको गुनासो गरेको छ। पीडित कृषकहरूले स्थानीय प्रशासन र राज्य सरकारसँग तत्काल राहत र क्षतिपूर्ति माग गर्दै गुहार गरेका छन्। यस विषयमा पञ्चायत सदस्य बुद्ध लिम्बूले प्रभावित किसानहरूको समस्या सम्बन्धित विभागमा उठाउने र आवश्यक पहल गर्ने आश्वासन दिएका छन्।
हामीलाई चाहिँ अलिकति साह्रो चाहिँ साह्रै परिरहेको छ। अब यो खेतीबाट हामी परिवारको जीविका चलाउनु पर्छ, किनभने अब दिनदिनै हामीहरूले अब सरसामान पनि महँगाई र अर्ग्यानिक खेती गर्नुले गर्दाखेरि हामीलाई पनि केही लाभ हुन्छ भनेर अब पहिल्यैदेखि हुन त गरेर ल्याएको यो खेती किसान, र पनि अब सधैँ त यति साह्रो नष्ट भएको थिएन, तर योपालि चाहिँ अलिक दुःख लाग्दो, किनभने हामी दुखी गरिबहरूलाई चाहिँ निकै साह्रै परेको छ। हुन्छ, thank you.
हामी यहाँनिर अब कास्योङवासी है, ले अब योपालि हाम्रो जति पनि यो धान खेती छ एकदमै हाम्रो।
स्थानीय प्रतिभाहरू मञ्च दिँदै ग्रामीण भेगमा खेलाडीहरू जन्माउने प्रमुख उद्देश्यको साथमा दार्जिलिङ पुलबजार खण्डको गोग 2 ग्रामको मालाताङमा भलिबल प्रतियोगिता हुने भएको छ। सोमबार आयोजक समितिले एक पत्रकार सम्मेलन गर्दै प्रतियोगिता बारेमा जानकारी गराएको छ भने प्रतियोगिताको पहिलो चरणमा गाउँभित्रका खेलाडीहरूले मात्रै मौका पाउने तथा दोस्रो चरणदेखि प्रतियोगितामा जिल्ला स्तरसम्म खेलेका दुई खेलाडीहरूलाई दलमा समावेश गर्न पाउने व्यवस्था गरिएको आयोजक समितिले जनाएको छ।
सम्पूर्णलाई है, यस च्यानल हेरेर बस्ने सबै दर्शकवृन्दहरूलाई विशेष गरी हामी आज यो च्यानलमा यसरी आएर है उभिनुको कारण चाहिँ हामी है गोक्टु ग्राम पञ्चायत अन्तर्गत हाम्रो वार्ड नम्बर 4 है मालाताङ मास्को युनाइटेड क्लबद्वारा है हामीले एउटा हाते भकुन्डो प्रतियोगिताको एउटा आयोजना गर्न गइरहेको छौँ। करिबन हामी 4 साल बादमा है फेरि पनि हामीले यो एउटा खेल खेलाइने एउटा हामीले निर्णय गऱ्यौँ र म मालताङ मास्को युनाइटेड क्लबको सचिव अनि यहाँ मसँग हुनुहुन्छ हाम्रो सभापति पनि हुनुहुन्छ यहाँ। यसरी नै हामीले यही महिनाको आउँदो 7 तारिक 11 महिना 2025 देखि हामीले इन्टर भिलेज मार्फत यो एउटा हाते भकुन्डो प्रतियोगिताको हामीले आयोजना गरिरहेको छौँ। र यसमा विशेष यो खेलको विवरण तपाईँलाई दिनुपर्दा हाम्रो फर्स्ट राउन्ड चाहिँ प्रोपर इन्टर भिलेज हुन्छ, त्यहाँदेखि सेकेन्ड राउन्ड।
भूतपूर्व सैनिक अर्धसैनिक टर्जम शाखा कल्याण समितिको तत्वाधानमा आयोजित टर्जम गोल्ड कप 2025 रंगारंग प्रस्तुति बीच हिजोदेखि प्रारम्भ भयो। साङमा टर्जम चियाबारी सुपरिन्टेन्डेन्ट एके झा, जीटीए सभाध्यक्ष अन्जुल चौहान, कार्यकारी सभासद भूपेन्द्र बमजन आदिको प्रमुख तथा विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रमको अध्यक्षता ज्योति कुमार राईले गरेका थिए भने अन्य गण्यमान्य व्यक्तित्वहरूको पनि सहभागिता रहेको थियो। कार्यक्रमको पहिलो म्याच पोखरेबुङ फुटबल एकाडेमी बनाम झापा नेपालमाझ रोमाञ्चक भिडन्त भएको थियो।
र सम्पूर्णमा नमस्ते। र हामी भूतपूर्व सैनिक अर्धसैनिक टर्जम शाखा कल्याण सङ्घको तर्फबाट आज हाम्रो जो ओपनिङ भएको छ हाम्रो टर्जम गोल्ड कप 2025 को र हाम्रो धेरैभन्दा धेरै दर्शकहरू धेरै मात्रामा आइदिनु भएको थियो। उहाँहरू सबैलाई हाम्रो संस्थाको तर्फबाट र हाम्रो टर्जमवासीकै तर्फबाट सम्पूर्णलाई हामी यहाँबाट धन्यवाद टक्राउँदछौँ। र आजको म्याच पनि एकदमै रोमाञ्चक म्याच थियो। पोखराबुङ फुटबल एकाडेमी भर्सेस हामीले झापाको थियो र उहाँहरूले एकदमै राम्रो खेल भावनाले खेलहरू प्रदर्शन गर्नुभयो, सबैलाई रोमाञ्च दिलाउनु भएको छ। यसमा उहाँहरूको टिमहरू दुवै टिमलाई पनि हामी यहाँबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। हजुरहरूको जानकारीको लागि हामी हुन त हाम्रो प्रचार प्रसारहरू भइरहेको छ, तपाईँले देख्नुभएको छ। र भोलिको टिम भने हाम्रो मार्मिक स्पर्णी।
हस्त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।